बाई।
तपाईँलाई स्वागत।
तपाईँलाई स्वागत छ हाम्रो पोखरामा।
घनपोखरामा होइन।
खिचिरका पनि थर्क्यो अनि यसो हेर न, जुका पनि पुरै उठ्यो के, जुरमुराएर के।
सुतिराखेको जुका पनि ठाडो।
Very good.
नमस्ते अनि छ्याजालो सबैजनालाई, छ्याजालो भन्थ्यो त सबैजनालाई भन।
सबैजनालाई
आज चाहिँ यहाँ छोरासँग भिडियो स्टार्ट गर्दैछु होइन। कस्तो लाग्यो अब तिमीलाई हामीसँग भेट भएर?
राम्रै लाग्यो।
राम्रै लाग्यो। अनि तपाईँहरूलाई स्वागत छ हाम्रो घनपोखरामा भनिदियो ल। ल नमस्ते गर ल, तपाईँहरूलाई स्वागत
तपाईँलाई स्वागत छ हाम्रो पोखरामा।
घनपोखरामा होइन। अनि घनपोखरा कस्तो छ अरे?
राम्रै छ,
यता हेरेर भन्दैन, राम्रो अनि रमाइलो छ भन न।
राम्रो छ, राम्रो र रमाइलो छ।
एकदम रमाइलो छ साथीहरू। हाम्रो चाहिँ आज लास्ट दिन हो, हामी चाहिँ जाँदैछौँ। ल ल भयो, हामी चाहिँ यहाँ सामान छुटेर लिन आएको। अनि तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ घनपोखरा है। अनि यस्तो रमाइलो ठाउँ एकदम राम्रो, तपाईँहरूले चाहिँ सनराइजको भ्यू हेर्न सक्नुहुन्छ। अनि नजिकै हिमाल नजिकैबाट देख्न सक्नुहुन्छ है। अनि होमस्टेहरूको पनि राम्रो व्यवस्था छ कि छैन? छ। राम्रोसँग भन न।
छ,
रहेछ यता हेरेर भनिदियो छिटो।
रमाइलो
आपोरो हामी चाहिँ निस्किनु लागेको साथीहरू है।
ल एउटा झोलो बोकेर उ त्यो भयो बिचरा पर्दैन बाबु।
यस्तो भइरहेछ, गच्याङ गुच्याङ भइरहेछ।
रमाइलो लागेन छ्यामा भन्न।
रमाइलो लाग्यो।
औ खै औ ल ल एकछिन च्याउ ल बाई बाई ल।
बाई।
ल आमा,
ल।
आउँदै गर्नु है। पोखरा आउँदा आउँ पस्नु।
यहाँ यस्तै हो।
कहिले आउनुहुन्छ अब?
बाई त आउने सँगै
केही ल्याउनै पाएन। ल यो
बाई बाई मामा। ल ल मामा औ
बाई।
अब फेरि खौले ल औ मिसोले दिएछ ल मसै मिसोलाई दिए छ्यानले टित औ
ल गएँ है। ल दाइ, फोन गर्नु है। दिदी र म त हामी त सधैँ पोखरै बस्छ, सँगै छ नजिकै। आउँदाखेरि
खै म
तम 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 ल सानो ल ल
ल ल म औ
मलाई त केही थाहा छैन। ल जाउँ।
ल म औ
ल आमा, ल मामा,
ल म के अरे यो ले ल त होइन वा खाउले ल दो।
राम्रोसँग बस्नु।
हामी चाहिँ निस्केको, जान मन नलाई नलाई के गर्ने, जानै पर्ने हुन्छ है।
जान सक्नुहुन्छ त्यहाँ जाने?
आमा नि जाने रे म नि। ल ल लिएर आउनु। आया तपाईँहरू पनि आउन सक्नुहुन्छ है, यहाँ एकदमै रमाइलो छ घनपोखरा। के अरे हिमालहरू नजिकैबाट देख्न सक्नुहुन्छ है। यस्तो डाँडा काँडा के कति रमाइलो देखेछ।
अनि
अरू ठाउँमा त भ्यू टावर चाहिन्छ, तर यहाँ त भ्यू टावर चाहिँदै नचाहिँदो रहेछ हौ यताउता हेर्न त।
है, घुमाउन यो ठाउँहरू देखाउन पर्यो के।
भ्यू टावर आग्यो यामा आग्यो हौ। ल खुइ म ठिकै म।
ल जानु भाइ।
सानो
ल ल ल सिउरालाई सिउरा लाँदी। सबै त्यहाँ हाम्रो घनपोखरा एक्सप्रेस स्टार्ट भइसकेछ त्यहाँ। यस्तो छ ठाउँ। निलो झोला त लैसकेको हो, ए लैसक्यो रहेछ। यस्तो गरेर
आमाले कति कुरा गर्छ, तपाईँको कुरा गर्छ मामाको। हामी चाहिँ निस्किन लागेको, एकदम रमाइलो भयो गाउँमा है, छोड्न मनै लागेन।
छोड्न मन त लागेन है, जान मन त लागेन है।
अब एक दुई दिन फेरि नरमाइलो लाग्छ अब पोखरा। यहाँ बसेको बानी भयो नि त अनि तपाईँहरू।
घनपोखरा एक्सप्रेस
मोबाइल त लिएन है।
ल welcome छ ठाउँ न झोला।
बिहान बिहानै welcome ठोकिदिएको आज। ल
हुन्छ।
के भयो? मोबाइल छुट्यो? अची ए मैले त यहाँ यसरी अच्छा मेरो कहाँ गयो?
हालेन है।
उता छोड्यो कि?
हो त नि। ल दिदी हौ।
छाने यार खार्देला त फोन गर्देला छेउ।
अँ अँ ल ल अँ ल ल दिदी हो दी। ल ल खेल्ने दिदी खौले ल दिदी चदैवा। ल बाई बाई मामा। ल मामा आयो मामा। पवन पाइगयो त्यो नि त छिटो। यस्तो नि मान्छे बोल्दै नबोल्ने नि।
फोन लाग्दैला त।
ल घनपोखरा।
म जान्छु।
ए ल ल ल
ये चोम आया लेवा चोय खाला त चोय या मै त बिदी।
बाई घनपोखरा भनिदिनु नि त नि।
Bye bye.
ए ठाउँ हो क्या घनपोखरा खै ठाउँमा हो ठाउँ। ल हामी चाहिँ बेसीसार झरिसक्यौँ गाउँबाट। कसो ठिक छ? गाडी लागेन लागेन। ऊ ठाउँले त खत्रै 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 कुदाउँदो रहेछ घनपोखरा एक्सप्रेस त यो ठाउँले। ल है ठाउँलाई सम्झिनु है तपाईँहरू घनपोखरा आउँदाखेरि हो।
अनि तेलै 2000।
भाडा मिल्दैछ फेरि।
के खाने हो?
खाजा खान लागौँ अब। खाजा
25 मिनटमा आउँछ गाडी।
25 मिनटमा भ्याउँछ, 25 मिनटमा।
नेपाली टाइम त अझ टाइम लाग्छ।
खाजा त खानै पर्यो। ल भन्नु त यता
हेलो हेलो, गुड मर्निङ भनिहाल्नु।
मोबाइलमा बिजी छ दुईजना हात वाइफाई माग्नु न पऱ्यो त्योभन्दा त सजिलो।
होइन कि यो भयो भने कनेक्ट भइरहेको छ नि त, अनि चलाउन पाइयो, गीत सुन्न पाइयो यसमा।
ल कस्तो भयो बसाइ घनपोखराको दिदी?
राम्रो भयो भनौँ न।
आन्जु कस्तो भयो?
एकदम राम्रो। रमाइलो भयो।
रमाइलो भयो। तपाईँलाई कस्तो भयो?
एकदम रमाइलो लाग्यो, रमाइलो भयो एकदमै।
गुरु सबैलाई
आफन्त भेटघाट भयो मेन कुरा, अनि ठाउँ पनि रमाइलो।
खाजा खान लगाएको अब हामी।
फोन राम्रोसँग हाल है।
गाडी आइसक्यो। आज चाहिँ हामी उता भोलेटारबाट जाँदैनौँ, आज हामी डुम्रेबाट जाने। डुम्रेबाट अस्ति हामी भोलेटारबाट आएको नि त, डुम्रेबाट जाने। कस्तो हुन्छ आज डुम्रेबाटको है? भोलेटारबाट त कस्तो आनन्द भयो नि त।
लामो होला बाटो।
अहिले यहाँ बेसीसारमा छु, गाडी आइसकेको छ यहाँ अगाडि।
ल साथीहरू, के अरे हामी चाहिँ गाउँबाट हिजो बेलुकातिर आइपुगेको। अनि मैले चाहिँ भिडियो बनाउनु पनि लास्टै भयो क्या, गाडीमा थाकेर। अनि आज बिहान मात्रै भिडियो स्टार्ट गर्दैछु। आज फेरि हाम्रो यहाँ पाहुनाहरू पनि थियो, पाहुना थियो। अनि त्यही भएर म चाहिँ बिहानैबाट पकाइ पुलाइतिर लागिरहेछ। अनि लास्टै थाकेँ कि गाउँमा रमाइलो पनि भयो है, कहिले नगएको गाउँमा रमाइलो भयो, धेरै रमाइलो पनि, एकदमै धेरै के अरे आफन्तहरूसँग भेटघाट गर्न पाइयो, त्यसमा म एकदमै खुसी छु। अनि आज नि पाहुना छ, आज पनि एकदमै खुसी छु। यहाँ पकाइ पुलाइतिर लागिरहेछ, यता चिया बसाल्दैछु। बाहिर चाहिँ सब रेडी भइसकेछ, आइपुग्ने बेला भइसक्यो पाहुनाहरू पनि। को आउँदै हुनुहुन्छ त भनेर म अहिले पछि देखाउँछु।
ल म पनि एउटा सानो भिडियो बनाउँछु है।
ल भइहाल्छ नि।
हामी कहाँबाट अरे दिदी?
हामी सर्वगुण एकाडेमीबाट, अन्जुजीले भन्यो भन्थ्यो।
ठिकै छ, जसले भने नै हुन्छ।
सर्वगुण एकाडेमीबाट सधैँ अरूलाई भिजिटमा ल्याउने होइन भाइ?
हो।
अनि पोहोर सालदेखि म आफ्नै स्टुडेन्टहरूलाई बोकेर आउने गरेको छु।
ल धन्यवाद।
कति ल्याउनु पर्ने नि त है मिना दिदी? गाला त थोत्रिसक्यो हौ बजाउँदा।
सुसिनालाई उहाँ ड्यास हानिरहेको छ।
ल ल ल, माया इको भिलेजमा स्वागत छ है भाइ बहिनीहरूलाई।
Thank you भाइ, thank you.
झन् बिचो उहाँ बडाहरू के अरूभन्दा नि मलाई एकदम माया लाग्ने क्या। अब त्यो कोही कोही त कृषकहरूको ग्रुप भयो भने त जसोतसो हिँडिजान्छ, त्यो कोही कोही कृषकहरू।
म त मकै सँगसँगै ढुङरुङ सररै भएर थ्याचक्कै भयो यहाँ आइपुगेको चिप्लेर।
झिझिरकै हल्ले थियो दिदी है।
झिझिरको हल्ले थियो। जुका लाग्ने टाइम थियो, जुका जति त यसरी उठिरहेको थियो।
झिझिर्का भनेको फेरि यो ठाउँको नाम हो।
यो ठाउँको नाम झिझिर्का।
यो ठाउँको नाम झिझिर्का हो। म्याम लड्नुभयो, लडे पछाडि झिझिर्कै थर्कियो अरे क्या।
झिझिर्का पनि थर्क्यो अनि यसो हेर न, जुका पनि पुरै उठ्यो के, जुरमुराएर के।
अनि सुतिराखेको जुका पनि ठाडो।
जुका थाहा होला नि जुका। यहाँ त खतरा जुकाको त फ्याक्ट्री नै हो यो एरिया त।
अहिले पिर गर्न पर्छ।
जुका हो नि।
अहिले म्यामले फेरि जुका किन लाग्छ यो एरियामा भनेर
त्यो पनि भन्नुहुन्छ
है। ल
जुका देखेर डरायो भने त फेरि
म्यामले भन्नुहुन्छ।
ल हरि सर, थोरै थोरै ट्रान्सलेसन चाहिँ गरिदिनु, पुरै त सकिँदैन।
थोरै थोरै।
सबैजनालाई नमस्ते, गुड मर्निङ अनि वार्म welcome हाम्रो माया इको भिलेजमा मेरो तर्फबाट र हामी सबै एकाडेमीकै तर्फबाट। र आज चाहिँ हामी चाहिँ सस्टेनेबल फार्मिङको चाहिँ एउटा नमुना फार्म हाउस भनौँ न, यहाँ चाहिँ हामी चाहिँ सानो भिजिटको लागि सबैजना चाहिँ एकदम उत्साहित भएर आउनुभएको छ। र हामी चाहिँ आज चाहिँ फर्स्ट अफ अल चाहिँ म मेरो इन्ट्रोडक्सनै दिन्छु, हुन त मलाई चिन्नुहुन्छ तैपनि। मेरो नाम अन्जु ताम्राकार पौडेल, म चाहिँ फुलबारी बस्छु। के अरे यहाँ हाम्रो सर्वगुण एकाडेमीको चाहिँ कोअर्डिनेटरको रूपमा म अलिक कार्यरत छु। र सबैले गर्ने होला इन्ट्रोडक्सन है?
टाइम के हुन्छ?
ठिकै छ, स्टुडेन्ट।
र आज चाहिँ हामी यो हाम्रो यो सस्टेनेबल फार्मिङको हाम्रो यो माया इको भिलेजको चाहिँ फाउन्डर भनौँ या फिर के भनौँ,
सबै
सबै
She said, I am DOG this farm.
It's a joke.
Friend फेरि हेर न, फेरि डन जस्तै के, डन जस्तै।
र उहाँ हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो सानो परिचय दिनुहुन्छ र साथसाथै हामी चाहिँ त्यस पछाडि चाहिँ फार्म भिजिटमा चाहिँ लाग्छौँ।
Boss, you know, boss of the yeah.
र हजुरलाई चाहिँ धेरै धेरै स्वागत छ।
है त। ल सबैजनालाई नमस्कार है। माया इको भिलेजमा तपाईँहरू सबैलाई स्वागत छ। र सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु हाम्रो यो सर्वगुण एकाडेमी प्लस मेरो बहिनी साथी उषालाई होइन, र अब अन्जुला हरिलाई सबैलाई तपाईँहरूले हाम्रो फार्मलाई चाहिँ चोइस गरिदिनु भयो होइन। एक प्रकारको यस्तो खालको कुराहरूले हामीलाई चाहिँ हौसला बढाउँछ कि बुढो खाँडोहरूलाई मात्र कति welcome गर्ने होइन, भर्खरको जेन्जीहरूलाई पनि welcome गर्ने पाइयो नि होइन। अब विशेष तपाईँहरूलाई देखेर मलाई एकदम खुसी कुन अर्थमा लाग्छ भने एउटा हामीले वा मैले आगामी दिनमा पेसा चाहिँ अलगै भए पनि यसको बारेमा केही जानकारी तपाईँहरूले राख्नुभयो वा त्यो भयो भने त्यो चाहिँ हामीलाई एकदम ठुलो अर्थ लाग्छ के। घुमाइदियो हुन्छ। ल यो ल उषा सुरु गर, यहाँबाट एक दुईवटा एक दुईवटा निकाल्दै जाऊ।
वाइन मिठो लाग्यो भन्दैछ क्या हो। वाह,
हातले ट्याप ट्याप टिपा त्यो।
आयो है आयो, यहाँ पनि आयो बोतल तिर्स्याको।
Did you see your box?
ऐ कति मिठो हो।
This one is the hard one. You make
फेरि एउटै खुट्टा टेकेर गयो भने भनेर दुईचोटि आएको कि।
उता केटाहरूको ग्रुपमा पुगेको छैन क्या हो, बिचरा हेरे हेरे गरिरहेको छ त ऊ।
मिठो छ, मिठो। कति पछि खाएको नि,
धेरै पछि आउनु,
झ्याम के झ्याम हातले तिर हो,
धेरै पछि आउनुभएको।
बाख्राको दुधबाट बनाएको चिज।
पोहोरको ग्रुप
फर्स्ट यो सेकेन्ड
होइन होइन भन्नाले पोहोर त्यो ग्रुपसँग आउनुभएकोदेखि आउनुभएको थिएन र?
बिचमा आएर वाइन कार्ड लिएर आयो नि त, त्यो काले मुख बनाएर
साह्रै यहाँ त रोल ए हो,
दाइहरूसँग आउँदा कि कस्तो रमाइलो भएको थियो नि।
वाइन त बिचरा यहीँ छ।
माधव सर हो
के
एउटा त्यो उनी भयो बोधराज सर हुनुहुन्थ्यो नि, बोधराज सर माधव सर हामी यहाँ आएर रमाइलो गर्ने भनेको त्यो अधुरो भयो है।
अधुरो।
कचौरी खाएर भ्याएर
यो चिज त यिनीहरूको त फेभरेट हुन्छ स्विजरल्यान्डको। लाबनी छैन है,
लाबनी सटेज छ।
ल्याउनलाई के भन्छ ल्याउनलाई त्यो के हो लेखेर पठाउनु, लेखेर पठाउनु।
Apple cider खाए
भेरी गुड, धन्यवाद।
कपडा टेको टेको लै प्रमतिल परे।
अरू कोही यो जाँदैन, अब भित्र जान्छ।
म त बोल्दिनँ कि।
कसरी गर्ने होइन, कसरी चाहिँ अब गर्दाखेरि आफूले आफूलाई कसरी चाहिँ स्टेबल बनाउन सकिन्छ भन्ने कुरा, र त्यसमा चाहिँ अब हामीले सस्टेनेबल कुरा पनि सिक्यौँ होइन। अनि त्यो कुरामा आमालाई एकदमै धन्यवाद दिन चाहन्छु, जुन कुरा हामीले जानेको थिएनौँ होइन, अनि सिकेको पनि थिएन, देखेको पनि थिएन, त्यो कुरा सिक्ने मौका पनि पायौँ र सबैभन्दा मिठो खानेकुराहरू नि खान दिनुभयो, धन्यवाद। अर्ग्यानिक होइन, हेल्दी खाना कसैलाई घरमै खा जस्तो लाग्यो, एकदमै स्वादिष्ट लाग्यो। अब मैले त घरमा खाँदिनँ नि त, अनि त्यसको लागि चाहिँ एकदमै धन्यवाद।
ग्रेट सूचनाको लागि।
त्यस्तो फ्ल्यास गर्न पाइँदैन, हामीले सुनेको छैनौँ है त्यो कुरा।
ल ल, अब बुझ्नुभयो होला है।
कोही मातेर हल्ला गर्यो भने म जिम्मेवारी हुने छैन।
अनि हामी मिना आमालाई सिधै फोन हान्छौँ।
ल साथीहरू, पाहुनाहरू पनि गइसक्नुभयो। हाम्रो चाहिँ आजको पाहुना थियो हाम्रो चाहिँ सर्वगुण एकाडेमीबाट। अनि सर्वगुणले चाहिँ वर्षमा एकचोटि चाहिँ के अरे फार्म भिजिटको लागि चाहिँ हाम्रोमा ल्याउनुहुन्छ कि। अनि पोहोर पनि आउनुभएको थियो, अनि यसपालि पनि आउनुभयो। अनि त्यही हो, सर्वगुण एकाडेमीलाई पनि एकदमै धेरै धेरै धन्यवाद हाम्रो फार्मलाई सम्झेर आइदिनु भएकोमा। अनि म चाहिँ लास्ट थाकिरहेको छु साथीहरू है। उहाँ त्यति टाढाबाट आएर फेरि यहाँ पाहुनाहरू यस्ता यताउता गर्दा त यस्तै छ, के गर्ने होइन। सुन्तला पाकेर रहेछ त्यहाँ, यत्रो थियो बोट, हेर्न यहाँ पाकेर रहेछ सुन्तला। यत्रो बोटमा नि पहेँलो पहेँलो हुन लागेको रहेछ। तलको त पहिल्यै भ्याइसक्यो, यो चाहिँ अहिलेको रहेछ साथीहरू। अनि यस्तै हो मेरो चाहिँ दिनहरू, अब यसरी यसरी नै बितिरहेको हुन्छ। अनि आज पनि एकदमै खुसी लाग्यो। ल साथीहरू, आजको भिडियो पनि यति नै है। मैले खासै भिडियो बनाएन किनभने भ्याउँदा पनि भ्याएन, अनि कस्तो थाकिरहेछ भने। अनि आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। अनि जाडोको मौसम सिजन छ साथीहरू, सबैजना एकदमै चिसोबाट जोगिनु होला भन्दै आजलाई बाई बाई।